आदरणीय दर्शकवृन्द, प्रवासी अनलाइनको तर्फबाट बडा दशैं 2071 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हामी युएईको जाबेल पार्क स्थित हेल्पराइज फोरमद्वारा आयोजित दशैं टीका कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हेल्पराइज फोरमले खाडी मुलुकहरू जस्तै कतार, साउदी र दुबईमा दशैं टीका कार्यक्रम आयोजना गरेर आजैको दिनमा टीका र वनभोज कार्यक्रम पनि गरिरहेको छ।
वर्षमा दिनमा लैलै, हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै, हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लैलै, सम्झनाको नि मैलै, सयपत्री फुलेको आँगन, रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा, उता होलान् रातै तिनी धारा।
आज 2071 सालको बडा दशैंको उपलक्ष्यमा युएईको जाबेल पार्कमा दशैं कार्यक्रम र पिकनिक दुईटै कार्यक्रममा हामी उपस्थित भएर यहाँ सबै जमघटहरू देखिरहनु भएको छ। नेपाली दिदीबहिनी दाजुभाइहरू आफ्नो देशमा जस्तै गरेर विदेशमा पनि दशैं मनाइरहनु भएको छ।
दुईजना, दुईजना। सबै पालो पालो गरी नाच्छौँ।
हामीसँग हुनुहुन्छ हेल्प राइज फोरमका अध्यक्ष टिकादत्त शिवा। उहाँसँग प्रत्यक्ष कुराकानीको क्रममा छौँ। हजुर, नमस्कार।
नमस्कार।
तपाईँहरूले आयोजना गर्नुभएको यस कार्यक्रमको बारेमा हामीलाई बताइदिनुहोस् न थोरै।
धन्यवाद। हेल्प राइज फोरमले हरेक वर्ष यो दसैँको विशेष प्रोग्राम चाहिँ गर्दै आएको छ। पछिल्लो वर्ष पनि 2013मा पनि गरेको थियो युएईमै। हामीले चाहिँ विभिन्न नेपाली, युएईमा रहने नेपालीहरूलाई समेटेर पिकनिक कार्यक्रम, वनभोज कार्यक्रम गरेका थियौँ। यो चाहिँ त्यसैको निरन्तरता हो। अब हुन त यति बेला दसैँ सँगसँगै ईद पनि आएको छ। ईद मुसलमानहरूको चाड, त्यसै गरी मधेसवादीहरू, मधेसीहरूको चाड पनि आएको छ, छठ पर्व। यी सबै कुराको संयोग एकैपल्ट पर्न गएको छ। एक असाध्यै खुसीको कुरा हो यो मौका। र आज हामी चाहिँ यो जबिल पार्क भन्ने प्राङ्गणमा चाहिँ उपस्थित छौँ। यहाँ खाने कार्यक्रम हुँदैछ यतातिर पछाडिपट्टि। यता सम्पूर्ण हाम्रा गेस्टहरू युएईका विभिन्न ठाउँबाट निम्ता गरिएका छौँ, उहाँहरू आउनु भएको छ।
यहाँहरूको समाजको उद्देश्य चाहिँ के होला?
हाम्रो उद्देश्य मुख्यतया दुईवटा छ। पहिलो चाहिँ नि मानवीय भेदभावको अन्त्य गरौँ र सहयोग र उत्थानका लागि एकजुट हौँ अथवा शिक्षाका लागि एकजुट हौँ भन्ने छ। मुख्यतया सदियौँदेखि जातीय भेदभावका आधारमा पछाडि पारेका समुदायहरू विभिन्न प्रकारका पीडाले सहन बाध्य छन्। तर त्यो पीडाको मुक्ति चाहिँ परम्परागत तरिकाले हुँदो रहेनछ, त्यसलाई अलिकति फरक तरिकाले हामीले अगाडि बढ्नुपर्नेछ भनेर हाम्रो आवश्यकतालाई महसुस गरेर चाहिँ हामीले हेल्प राइज फोरमको गठन गरेका हौँ। एकातिर त्यो छ भने अर्कोतिर चाहिँ तपाईँको जातीय भेदभावका आधारमा पछाडि पारेका समुदायको उत्थान सँगसँगै समाजमा विपन्न वर्गहरूको उत्थानका निम्ति हामी एकजुट कसरी हुन सक्छौँ, मुख्यतया दुईवटा उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। एउटा चाहिँ जातीय भेदभावका आधारमा पछाडि परेका समुदायको उत्थान र विपन्न वर्ग, चाहे त्यो जुनसुकै समुदायको व्यक्ति होस्, उहाँहरूको उत्थानका लागि चाहिँ कसरी हामी एकत्रित भएर जान सक्छौँ, त्यो दुईवटा विशेष कुरालाई चाहिँ हामीले ध्यान दिएर यो सङ्गठनलाई चाहिँ हामीले बढाएका छौँ।
यो तपाईँहरूको सहयोग उत्थान मञ्च जुन संस्था छ नि, यसमा तपाईँहरू कतिजना पदाधिकारीहरू रहनुभएको छ?
यो हेल्प राइज फोरम अथवा सहयोग उत्थान मञ्च भनेको हामी चाहिँ नि विश्वव्यापी रूपमा नेपालीहरूलाई समेट्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। यस क्रममा हामीले दुबई, कतार, युएई र कतारमा चाहिँ हाम्रो सङ्गठनलाई सङ्गठनिक रूप दिएको छौँ भने नेपालमा पनि सङ्गठनिक स्वरूप छ।
सम्पूर्ण सदस्यहरू लगभग हामी 500 जति छौँ होला, कार्यकारी सदस्यहरू, साधारण सदस्यहरू भनौँ, जसले चाहिँ नि मासिक रूपमा लेभी बुझाउनुहुन्छ, मासिक रूपमा चाहिँ सङ्गठनका लागि रकम दिनुहुन्छ र उहाँहरूले चाहिँ नियमित रूपमा लाग्नु भएको छ र त्यो क्रम बढ्दो छ अहिले। यो हाम्रो नयाँ सोच भएको हुनाले यो सोचलाई अगाडि बढाउनका लागि विभिन्न समुदायका व्यक्तिहरू आकर्षित हुनुभएको छ र समाजमा परिवर्तन ल्याउनका लागि हेल्पराइज जुन खालको सिद्धान्त अपनाएको छ, त्यो सिद्धान्तले मात्रै समाजमा परिवर्तन आउँछ भन्ने सोचेर दिनानुदिन चाहिँ यो सङ्ख्या बढ्दो छ।
युएईमा हुने समस्त नेपालीहरूलाई समेट्न सक्नुभएको छ कि छैन?
अवश्य पनि हाम्रो प्रयास चाहिँ युएईमा मात्रै नभएर संसारभरमा रहेका नेपालीहरूलाई समेट्ने भन्ने हो। हाम्रो सङ्गठनको उद्देश्य एउटा विशेष छ। यो चाहिँ नि सामान्य अन्य जुन हाम्रो सङ्गठनहरूभन्दा अलिकति पृथक सोच बनाएको छ। यसले केही सैद्धान्तिक रूपमा पनि केही कुराहरू अगाडि ल्याएको छ। राज्यका विषयमा, विभिन्न प्रकारका प्रथा, भेदभावका विरुद्धमा यी विविध कुराहरूमा चाहिँ एउटा छुट्टै विशेष प्रकारको एउटा सोच बनाएर त्यसलाई व्याख्या विश्लेषण गर्दै अगाडि बढेको अवस्था छ। त्यस अर्थमा हामीले समेट्दै जाँदाखेरि युएई मात्रै नभएर संसारभरका नेपालीहरूलाई समेटौँ, त्यो एउटा विशेष अभियानमा जुट्न चाहने जोसुकैलाई पनि समेटौँ भनेर हामी अहिले लागेका छौँ। त्यस क्रममा हामीले कतारमा पनि हाम्रो सङ्गठनलाई विस्तार गरिसकेका छौँ भने नेपालमा पनि सङ्गठन भइसकेको छ। सङ्गठनको उद्देश्य समाजमा मानवीय भेदभावको अन्त्य गर्ने र सहयोग र उत्थान गर्ने भन्ने नै हो।
समाजमा रहेका जातीय भेदभाव, कुसंस्कृतिहरूलाई हटाउन यहाँहरूले के कस्तो कदमहरू चाहिँ चालिराख्नु भएको छ?
जातीय भेदभाव हटाउनका लागि, वास्तवमा जातीय भेदभाव हटाउनु हेल्पराइज फोरमको एउटा प्रमुख लक्ष्य पनि हो। समाजमा व्याप्त जातीय भेदभावकै कारणले गर्दा हाम्रो नेपाली समाज पछि परेको छ। वास्तवमा भन्ने हो भने अहिले दोस्रो चरणमा दोस्रो संविधान सभा बन्न नसक्नुको कारण पनि जातीयताकै विषयले चाहिँ नि प्रमुख मुद्दा भएको कारणले गर्दा अहिले पनि त्यो हुन नसकेको अवस्था हामीले महसुस गरेका छौँ। त्यसकारण जातीयता भन्ने कुरा अथवा जातीयताकै कारणले गर्दा हामी पछि परेको कारणले गर्दा जातीय भेदभाव नै वास्तवमा नेपाली समाजको सबभन्दा ठुलो शत्रु हो। नेपाली समाजमा जबसम्म जातीयता भन्ने अथवा उच निच भन्ने, ठुलो सानो भन्ने, यो त्यो भन्ने अवस्था हट्दैन, तबसम्म चाहिँ जातीय भेदभाव हट्दैन भन्ने हाम्रो सोच, हाम्रो मूल्याङ्कन रहेको छ। त्यसकारण जातीय भेदभाव हटाउनु एउटा हाम्रो प्रमुख लक्ष्य हो। भनेपछि हाम्रो अर्को लक्ष्य चाहिँ नि समाजमा रहेका विपन्न वर्गहरूको उत्थानका निम्ति उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ, कसरी चाहिँ उहाँहरूलाई हामीले हेल्प गर्न सकिन्छ, त्यो खालको अवधारणासहित हामीले हेल्पराइजको गठन गरेका हौँ। र जातीय भेदभाव अन्त्य गर्नका लागि हामीले लामो अध्ययन, विश्लेषण अध्ययन गरेर चाहिँ हामीले केही एउटा सिद्धान्तहरू प्रतिपादन गरेका छौँ। जस्तो कि हाम्रो भनाइरहेको छ, समाजमा जाति भनेको महिला र पुरुष मात्रै हुन्छन्। किनभने सिधा अर्थमा भन्दाखेरि कुनै पनि मान्छेको चारवटा आँखा हुँदैन। त्यसकारण जातीयता भन्ने कुरो महिला र पुरुष मात्रै हुन्, त्योभन्दा अन्य सबै काल्पनिक जातहरू हुन्। त्यो जातको हवाला दिएर हामीले कुनै पनि प्रकारको कुराहरूलाई प्रमोट गर्नु हुँदैन। त्यो जातीयता त्यो हटाउनका लागि हामीले एउटा सिम्पल र सजिलो खालको एउटा सूत्र पत्ता लगाएका छौँ, जसलाई भनेका छौँ हामीले जात होइन समुदाय भन्ने। किनभने हजुर, समुदाय भनेको के भन्दाखेरि मान्छेको उत्पत्ति कालदेखि नै पनि समुदाय भन्ने थियो।
समुदाय।
समुदाय भनेको कस्तो भन्दाखेरि मानव सभ्यता जहिलेदेखि सुरु भयो त्यति बेलादेखि नै, ढुङ्गे युगदेखि नै समुदाय भन्ने थियो। हामी परिकल्पना गर्न सक्छौँ, त्यति बेला ढुङ्गे युगमा मान्छेहरूले ढुङ्गा फोडेर ढुङ्गाबाट आगो निकालेर खाना पकाउँथे गर्थे, त्यो पनि एक किसिमको समुदाय हो। अब अहिले हामी विभिन्न समुदायहरू नेपालमा छौँ। कोही चाहिँ नि लुगा सिलाउने काम गर्ने समुदाय छ, कोही चाहिँ नि फलामको काम गर्ने समुदाय छ, कोही चाहिँ नि अन्य विभिन्न काम गर्ने समुदायहरू छन्, कसैले के अरे माछा मार्ने समुदाय छ, होइन? यी सबै समुदाय मात्रै हुन्। तर हामीले के पाएका छौँ भने यिनीहरूलाई जात बनाइएको छ, जुन चाहिँ बिल्कुलै गलत हो। हामी त्यसको खिलाफ छौँ। त्यसकारण जात होइन समुदाय भन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जात होइन समुदाय भन्यो भने त समुदायको सबैको, के अरे, सबै समुदायको उत्तिकै सद्भाव अधिकार हुन्छ। त्यसकारण समुदाय भन्नुहोस्, जात होइन भनेर हामी भन्छौँ। त्यसकारण त्यसै गरी
राज्यसँग पनि जातलाई छोडेर अब समुदाय भन्नुपर्छ भन्ने यहाँहरूको आवाज हो।
एक्ज्याक्टली। हामीले के भनेका छौँ भन्दाखेरि अब अहिले आजकै दिन पनि हामीले एउटा पत्र त्यहाँ हामीले सबै यहाँ सहभागीहरूलाई आज यो युएईमा हाम्रो यो हेल्पराइज फोरमले आयोजना गरेको वनभोज कार्यक्रममा सहभागी हुन आउनुभएका युएईका विभिन्न ठाउँबाट लगभग 300 जना व्यक्तिहरूलाई हामीले त्यो पत्र वितरण गरेका छौँ। त्यहाँ प्रश्न उत्तर छ र त्यहाँ चाहिँ हामीले हाम्रा अवधारणाहरू सेयर गरेका छौँ। त्यहाँ एउटा प्रश्न के छ भन्दाखेरि यो हामीले जाति होइन समुदाय भन्नुपर्छ, तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ, सहमत हुनुहुन्छ कि हुनुहुन्न, यदि सहमत हुनुहुन्न भने तपाईँको कमेन्ट के छ?
सबैको राय बुझ्न चाहनु भएको छ यहाँहरूले?
हजुर, हामीले चाहिँ पहिला हामीले आफ्नो एउटा अवधारणा बनाइसकेका छौँ। त्यो अवधारणालाई हामीले अब जनमानसमा जहाँ जहाँ एप्रोच हुन्छ हामीले हाम्रो वेबसाइटकै माध्यमबाट पनि त्यसलाई प्रचार प्रसार गरेका छौँ। त्यहाँबाट पनि कमेन्ट गर्न सकिन्छ र अहिले प्रतिक्रिया लिन सकिन्छ।
हजुरहरूको वेबसाइट चाहिँ के होला?
हाम्रो वेबसाइटको नाम helprise.org भन्ने हो, HELP अनि RISE.org ORG भन्ने हो। त्यसमा गएर त्यहाँ हाम्रा गतिविधिहरू, हाम्रा विचारहरू, हाम्रा भनाइहरू, हामीले राज्यसँग गर्न सक्ने नयाँ संविधानमा राख्न सक्ने प्रावधानहरू, ती सम्पूर्ण कुराहरू हामीले त्यहाँ समेटेका छौँ। त्यसरी चाहिँ जातीय भेदभावका सम्बन्धमा हामीले एउटा छुट्टै अवधारणा बनाएर हिँडेका छौँ। निश्चय पनि यसले एउटा क्रमिक रूपमा यो सिद्धान्त, यो अवधारणाले चाहिँ मान्छेहरूलाई प्रभाव पार्दै गइरहेको हामीले महसुस गरिरहेका छौँ। विभिन्न मान्छेहरूको प्रतिक्रियाहरू देखेर यी सबै कुराहरूले चाहिँ वास्तवमा इम्प्याक्ट अन्ततोगत्वा यसले नेपालमा हाम्रो उद्देश्य चाहिँ नेपालमा भएको पछौटेपन, पछौटेपन भनेको हाम्रो आफ्नै पछौटेपन, नेपालीहरूकै पछौटेपन हटाउनु हो। नेपालीहरूको पछौटेपन हटाउनका लागि सबभन्दा पहिला यो जात भन्ने शब्दलाई हटाएर समुदाय भन्न सक्नुपर्छ।
नयाँ नेपालको सिर्जनामा चाहिँ जातलाई पर राखेर समाज, एउटा सच्चा समाज हुनुपर्छ भन्ने यहाँहरूको मेन आशय हो, होइन?
हजुर, एउटा त्यो भयो, जातीय भेदभाव त्यहीँबाट अन्त्य हुन्छ। विभिन्न प्रकारका समुदायहरूको अभिष्टहरू पनि त्यहीँबाट विभाजित हुन्छ अथवा त्यहाँबाट चाहिँ छुट्टिन्छ।
अहिले नेपालमा जातीय राज्यको धेरै चर्चा सुनिरहेको छ। यस सम्बन्धमा चाहिँ यहाँले कस्तो धारणा राख्नुभएको छ त?
नेपालमा जातीय राज्य भन्ने कुरा उठिरहेको छ। जातीय राज्य भन्ने जुन खालको अवधारणा पहिला आएको थियो त्यो वास्तवमा चाहिँ पहिचानको कुरामा आधारित, मलाई जहाँसम्म लाग्छ पहिचानको कुरालाई गरिएको थियो। जस्तो कि कुनै समुदायमा, कुनै समुदाय कुनै क्षेत्रमा, भौगोलिक क्षेत्रमा व्यापक रूपमा छन् भने उहाँहरूको परिचय चाहिँ, उहाँहरूको पहिचान चाहिँ उल्लेख गरेर उहाँहरूको पहिचानलाई चाहिँ नै हामीले उल्लेख गर्ने गरी चाहिँ त्यहाँको राज्यको नामाकरण गरियोस्, त्यहाँका बहुसङ्ख्यक मान्छेहरूलाई चाहिँ समेट्ने हिसाबले त्यहाँको नामाकरण गरियोस् भन्ने खालको कुरा सुन्नमा पहिला आएको हो। त्यही खालको राजनीतिक पार्टीले नारा पनि लगाएका हुन्। जातीय राज्य होइन, समुदायको राज्य, समुदायको राज्य, समुदायको नामले चाहिँ अगाडि बढ्नुपर्छ। जातीय राज्य भन्ने कुरो त जात भन्ने कुरा नै जब अस्तित्वहीन छ भने त्यसलाई हामीले किन प्रमोट गर्ने, होइन?
अहिले पछिल्लो समयमा आएर नेपालीहरूले हिन्दू धर्मलाई एउटा अपवादको रूपमा पनि मान्न थालेको छन्, होइन? कहीँ कतै हिन्दू धर्मलाई मान्न पनि छोडिसकेको छन् र यहाँहरूले चाहिँ यो कस्तो नजरले हेर्नुभएको छ हिन्दू धर्मलाई?
धर्म भन्ने कुरा मान्छेको आस्थाको विषय हो। हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला मान्छेको धर्म भनेको मानव धर्म हो। सबैभन्दा टपमा, सबैभन्दा माथि चाहिँ मानव धर्म हुनुपर्छ। मानव धर्मपछि मात्रै त्यसपछि अन्य धर्महरू आउँछन्। जस्तै कि एउटा बाटोमा एउटा कुनै बालक चाहिँ अप्ठ्यारो परेछ भने त्यसलाई बचाउनु हाम्रो मानव धर्म हो नि त। त्यसलाई कुन चाहिँ धर्मको हो भनेर हामीले बचाउने कुरो होइन। त्यसकारण मानव धर्म सबभन्दा माथि हुनुपर्छ। मानव धर्मपछि मात्रै अन्य धर्महरू हुन्छन्, जो चाहिँ मान्छेको आफ्नो आस्थाको आफ्नो विचारअनुसार चाहिँ त्यो उहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ। जहाँसम्म हिन्दू धर्मका बारेमा कुरा छ, हिन्दू धर्म का कतिपय कुराहरू विकृतिहरू पनि छन्।
के कस्ता विकृतिहरू छन् त हिन्दू धर्ममा?
अवश्य पनि त्यसमा के छन् भन्दाखेरि अब निश्चय नै हो, कतिपय हाम्रा जातीय भेदभावका आधारमा पछाडि पारेका समुदायहरूको भनाइ चाहिँ के रहेको छ भन्दाखेरि यो हिन्दू धर्मका कारणले गर्दा हामी सानो जात भएका हौँ, हामीलाई यो हिन्दू धर्मले गर्दा नै सानो बनाएको हो, नत्र भने हामीलाई त अरू धर्ममा त्यस्तो छैन भन्ने खालको कुरा पनि हामीले सुन्नमा पाउँछौँ। र त्यही कारणले कतिपय व्यक्तिहरूले चाहिँ धर्म पनि परिवर्तन गर्नुभएको छ, कारण त्यही देखाएर। तर यहाँ कुरो के छ भन्दाखेरि हिन्दू धर्मको वास्तवमा अध्ययन नै गर्ने हो भने, त्यसको गहिरो तरिकाले अध्ययन गर्ने हो भने वैदिक कालमा काहीँ पनि त्यस्तो खालको जातीयता भन्ने कुरा थिएन। यो त पछि अवश्य पनि यो चाहिँ नि तपाईँको ईसापूर्व 200 वर्ष अगाडि, त्यतिखेर अहिले सामान्यकाल भन्छन्, सामान्यकालभन्दा 200 वर्ष अगाडि चाहिँ यो खालको परिपाटी भएको इन्डियाबाट, भारतबाट र त्यो चाहिँ नेपालमा आयातित भएको हो।
यो चाहिँ पछि बनाइएको
त्यसलाई क्रमिक रूपमा समाजका ठुला ठालुहरूले त्यसलाई भित्र्याए, नेपालमा जयस्थिति मल्लको पालामा पनि भित्रेको हो। त्यसकारण जातीय भेदभाव भन्ने कुरो चाहिँ नि मान्छेका समाजका ठुला ठालुहरूले त्यहाँको रीतिथिति परम्परालाई कायम राख्नका लागि, आफ्नो शासन व्यवस्थालाई मजबुत बनाउनका लागि, शक्तिशाली हुनका लागि चाहिँ त्यो खालको प्रथा ल्याएका हुन्। अब हिन्दू धर्म अथवा अन्य कुनै धर्म, चाहे बौद्ध धर्म होस्, चाहे हिन्दू धर्म होस्, चाहे मुसलमानहरूले मान्ने मुस्लिम धर्म होस्, यी सबै हाम्रा संस्कृतिहरू हुन्, यी सबै हाम्रा पर्वहरू हुन्। अब आज हाम्रो हिन्दूहरूको चाड भए पनि यो हामी सबै नेपालीहरूको चाड हो। त्यसै गरी बकरिद पनि सबै नेपालीहरूको चाड हो, लोसार पनि सबै नेपालीहरूको चाड हो। हामीले सबैलाई उत्तिकै महत्त्व दिएर हामीले चाहिँ मान्नुपर्छ, किनभने धर्मभन्दा माथि मानव धर्म हुन्छ, सेकेन्डरी मात्रै चाहिँ नि अन्य धर्महरू हुन्छन्। त्यो धर्म भनेको आस्थाको विषय हो। आस्थामा पनि अब कुन चाहिँ धर्मले के भनेको छ भन्ने कुरो अध्ययन गहिरोसँग गर्नुपर्छ र त्यसमा चाहिँ नि विकृतको रूपमा अब कतिपय मानिसहरूले त्यो अवधारणाले चाहिँ हिन्दू धर्म नै गलत हो, त्यही भएर चाहिँ यस्तो जातीयताको कुरा आएको छ भन्ने खालको अवधारणा कतिपय मानिसहरूमा छ। त्यो खालको सोच पनि वास्तवमा त्यो पछिबाट लादिएको हुनाले त्यसलाई पुरा पुरा हामीले दोष दिन पनि मिल्दैन। अब त्यसै गरी अर्को विकृति के छ भन्दाखेरि अब जो अहिले समाजमा चाहिँ जातीय भेदभावका आधारमा अलिकति आफूलाई ठुला भन्छन्, जो चाहिँ अब उपल्ला जाति भन्छन्, उनीहरूको चाहिँ कर्तव्य के हुन आउँछ भने यो वास्तवमा यो धर्मलाई त हाम्रै कारणले पनि प्रभाव पारिरहेछ। हाम्रा बाबुबाजेहरूले चाहिँ नि यस्तो खालको परिपाटी बसाए, त्यो कारणले गर्दा हाम्रा कतिपय समुदायहरू चाहिँ पछाडि परेका छन्। अब हाम्रो पनि कर्तव्य यसलाई हटाउनु पर्ने।
त्यस्तो मानिसहरू पनि जन्म भइसकेको छ।
त्यस्ता मानिसहरू जन्मिनु पर्यो। अब मानिलियो अब आज चाहिँ नि अब आजका युवा पुस्ताले यस्तो खालको सोच्दैनन् मान्छेहरूले जातीय भेदभाव भन्ने कुराहरू, तर पहिलेका मान्छेहरूले गरेको त उहाँहरूले पनि त ऋण चुकाउनु पऱ्यो नि त। हामी त गर्दैनौँ, हाम्रा बाबुबाजे, तपाईँहरूका बाबुबाजेले गरेको पनि तपाईँले ऋण चुकाउनु पऱ्यो। तपाईँहरूको बाबुबाजेले गर्दा हामी पछि पऱ्यौँ। त्यसकारण चाहिँ त्यस तरिकाले हामीले सोच्नुपर्छ, यो सबैको कर्तव्य हो।
सबै नेपालीको साझा कर्तव्यको रूपमा चाहिँ सबै पछि परेको जातिहरूलाई उत्थान गर्दै, पछि परेको समुदायलाई उत्थान गर्दै अघि बढ्नुपर्छ भन्ने यहाँको राय है।
इनफ्याक्ट त्यही हो। वास्तवमा जातीय भेदभावका आधारमा पछाडि पारेका समुदाय भन्छौँ हामी। जातीय भेदभावका आधारमा पछाडि पारेका समुदायहरूलाई उनीहरूको उत्थानका लागि, उनीहरूलाई सहयोग गर्नका लागि र खास गरी यस्ता जातीयता सम्बन्धी कुराहरूलाई चाहिँ बिल्कुलै नकार्नका लागि, त्यसको लागि खरो उत्रिनका लागि अनि सबै समुदाय आवश्यक छ। नत्र भने हामी यही जातीयताकै कारणले, जातीय राज्यकै कारणले अथवा अन्य विभिन्न कारणले हामी सधैँ एकअर्का लडिरहन्छौँ। हामी जहिले पनि पछाडि पर्छौँ, हामी जहिले पनि नेपालीहरू जहिले पनि पछाडि पर्छौँ र हामी लड्ने झगड्ने कारण यही मात्रै हुनसक्छ र हाम्रो भविष्यमा कहिल्यै पनि उन्नति हुँदैन। त्यसकारण त्यही प्रयासमा हामी चाहिँ हेल्प राइज फोरम त्यही प्रयासमा लागेको छ।
अलिकति प्रसङ्ग बदलौँ है। अब अन्त्यमा बडा दशैंको उपलक्ष्यमा घर परिवार तथा देश विदेशमा रहनुहुने नेपालीहरूलाई चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त यो हाम्रो पर्व यो वास्तवमा कुनै धर्मको मात्रै नभएर हामी नेपालीहरूको हो, चाहे जुनसुकै धर्म होस्। अब हामी एउटा म सानो उदाहरण दिन्छु, केरलामा केरलाइटहरूमा एउटा ओणम भन्ने एउटा पर्व हुन्छ। त्यो ओणम भन्ने पर्व चाहिँ नि खास हिन्दूहरूको हो, तर मुसलमानहरूले पनि उत्तिकै मजाले मनाउँछन्, किनभने त्यो केरलाकै पर्व हो।
यो चाहिँ धार्मिक सहिष्णुता चाहिँ नेपालमा कायम होस् भन्न चाहनुहुन्छ?
इनफ्याक्ट यस, हामीले जुनसुकै धर्मको पर्वलाई पनि उत्तिकै महत्त्वका साथ मनाउनुपर्छ। यो नेपालीहरू जमघट हुने, आफ्ना ठुलाबडाबाट आशीर्वाद लिने पनि एउटा राम्रो पक्ष हो। यो हिन्दू धर्मको प्रमोट होइन कि नेपालीहरूको प्रमोट हो। हिन्दू धर्मको मात्रै होइन, यो सबै नेपालीहरूको प्रमोट हो। यसकारण चाहिँ नि सम्पूर्ण नेपालीहरूलाई म के सन्देश दिन चाहन्छु भने हामी नेपालीहरू जहाँ जसरी रहे पनि यो जातीयता भन्ने शब्दबाट माथि उठौँ, जात भन्ने कुरालाई त्यागिदिउँ, समुदाय भन्न सिकौँ, समुदाय भनौँ, जात भन्ने हुँदै हुँदैन। त्यसकारण जातीयभन्दा माथि समुदाय हुन्छ, समुदायको नाम लिउँ, समुदायको नाम लिएर अगाडि बढौँ। समुदायको उत्थान र देशको उत्थानको लागि यो पर्वले सबैलाई एकजुट गराओस्। सबैलाई म त्यही शुभकामना दिन चाहन्छु। नेपाल तथा सम्पूर्ण विदेशमा रहनुभएका नेपालीहरू, वैदेशिक रोजगारमा रहनुभएका नेपालीहरू लगायत हेल्प राइजमा आबद्ध हाम्रा विशेष सदस्यहरू, सम्पूर्ण सदस्यहरूलाई, साथीहरूलाई, मित्रहरूलाई, सम्पूर्णहरूलाई यही शुभकामना दिन्छु। धन्यवाद।
हस् त, यहाँलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनासँगै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धेरै धेरै।
आजको यस पिकनिक कार्यक्रमका संयोजक तथा हेल्प राइज फोरमका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका सङ्घ संस्थाका प्रमुखज्यू तथा पदाधिकारीज्यूहरू, कलाकार साथीहरू, सञ्चारकर्मीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म हेल्प राइज फोरमलाई मेरो र नेपाली दूतावासको तर्फबाट धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। उहाँहरूले नेपाल एम्बेसीलाई यो विजयदशमीको आज पवित्र दिनको दिन निम्ता गरेर आज यहाँ पिकनिकमा सहभागी हुने र पिकनिकमा खाना पनि दिने र तपाईँहरूसित भेटघाट पनि गर्ने जुन एउटा मौका दिनुभयो, त्यसको लागि म पुनः म र मेरो श्रीमती र दूतावासको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विजयदशमीको दिन हो। यहाँहरू सबैले पत्रपत्रिकामा पढ्नुभएको पनि होला, नपढेकोलाई नि म के जानकारी गराउन चाहन्छु सर्वप्रथम भने आज नवमी र दशमी एकै दिन हो, यो 300 वर्षपछि परेको, यो सधैँ पर्दैन। त्यसकारण पनि आजको यो दसैँ विशेष रूपले महत्त्व छ। र अर्को कुरा, यो फेरि अब आज शुक्रबार पनि पर्यो। तपाईँ हामी सबैजनालाई आज बिदाको दिन पनि पर्यो, नत्र भने बिदाको दिन नपरेको भएदेखि आज यसरी यति ठुलो सङ्ख्यामा भेटघाट हुनलाई टिकाकै दिन अलि अनुकूल मिल्थेन होला, अर्थात् उहाँहरूले कुनै दिन अर्थात् बिदा पारेर गर्नुहुन्थ्यो होला। त्यसो हुँदाखेरि एक त 300 वर्षपछि परेको यो विजयादशमी पर्यो एकै दिन, अनि अर्को शुक्रबार पनि पर्यो। त्यसो हुँदाखेरि पनि हामी सबैलाई यति ठुलो सङ्ख्यामा भेटघाट भएर पिकनिक मनाउने, टिका लगाउने आदि जुन अवसर मिल्यो, त्यसको लागि पनि अब एउटा सौभाग्य नै भन्नुपर्छ। हेल्प राइज फोरमले आजकै दिन यो मौका पारेर जुन पिकनिक र विजयादशमीको शुभकामना आदान प्रदान र टिकाकरण गर्ने जुन कार्यक्रम राख्यो, त्यसको लागि पनि म यो हेल्प राइज फोरमलाई धन्यवाद दिन चाहन्छु। अब विजयादशमी 2071, अब हामी सबैले टिका लगाइसकेछौँ, अब हाम्रो सामु आइरहेको छ। यस अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सुख, शान्ति, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। अब यहाँ अब विजयादशमीको शुभकामना त हामीले अब हाम्रो 15 दिनसम्म विजयादशमीको जुन चाड मनाइन्छ र धेरै पहिलेदेखि नै हामीले शुभकामना आदान प्रदान गरिसक्यौँ र यो अब हामी कसैले एक दिन मात्रै मनाउँछौँ, कसैले पूर्णिमासँग मनाउँछौँ। यो लामो अब बिस्तारै गर्दाखेरि यो त जतासुकै नेपालभरि विदेशमा पनि अब पाँचै दिन लगाउने चलन आइसकेको छ। त्यसो हुँदाखेरि अब यसको शुभकामनाको जुन क्रम त निरन्तर अझै पनि अझै 5 दिन जारी नै रहन्छ। यहाँहरूले यस अवसरमा श्री दुर्गा भवानीले यहाँ हामी सबैलाई अन्यायको विरुद्ध, अशिक्षाको विरुद्ध र हरेक कुराको लागि काम गर्ने, आफूलाई योग्य बनाउने, सुशिक्षित बनाउने र आफ्ना कार्यहरूको सफलता हुने जुन एउटा हामीलाई शक्ति हो, त्यो पनि प्रदान गर्नुहुनेछ भन्ने म आशा विश्वास गर्दछु। अब तपाईँहरूलाई मैले अब हुन त अब विजयादशमीको बारेमा अब लामो कुरा गरिरहनु पनि टाइमको नि अलि सीमितता नै छ र तपाईँहरू यहाँ विदेशमा आएर आज यो दसैँ मैले भने अब 300 वर्षपछि परेको यस पवित्र दिनको दिन यहाँहरू विदेशमा बसेर यसरी धुमधामका साथ टिकाको ग्रहण, अब पिकनिकको आयोजना, खानपिनको आयोजना, शुभकामना आदान प्रदान गरेर जुन गरिराख्नु छ, यो ज्यादै सराहनीय काम छ। र हामी तपाईँ सबैलाई, खास गरी यो हेल्प राइज फोरमलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो एउटा मौका पनि जुटाइदिनु भयो र तपाईँ हामी सबैलाई यो विदेशमा रहेर पनि नेपालको सम्झना हुने गरी जुन एउटा मौका दिनुभयो, त्यो पनि यति ठुलो सङ्ख्यामा हामीले कल्पना गर्छौँ, हामीले हजारौँजना, लाखौँजनाको जुन प्रोग्राम गर्न पाए हुन्थ्यो, तर कल्पना गरे जस्तो व्यवस्थापन गर्न सजिलो छैन। यहाँ पनि म देख्दैछु यति हामी सयौँजना, 200-300 जना छौँ, यति जनालाई व्यवस्थापन गर्न र सबै चिजको तयारी गर्नको लागि सजिलो चाहिँ छैन। तैपनि उहाँहरूले यति ठुलो सङ्ख्यामा प्रोग्राम गरेर एक अर्का आपसमा शुभकामना आदान प्रदान गर्ने काम गर्नुभयो, त्यो आफैमा पनि अझै महत्त्वपूर्ण काम हो। अब यहाँहरूलाई अब म धेरै समय नलिकन केही एउटा थोरै कुरा गर्दछु भने, अब हामी यहाँ सबै विदेशमा मेहनत गरेर जुन आर्जन गरेर आएको पैसा कमाइराखेका छौँ, यसलाई अधिकांश नेपाली दाजुभाइहरूको के कमेन्ट सुनिन्छ भने, अब यहाँ हामीले जसरी दुःख गरेर पैसा कमाउँछौँ त्यसको सही सदुपयोग त्यति भएको जस्तो मलाई लाग्दैन। म पनि दूतावासमा आएको 8-9 महिना भयो। त्यही भएर यहाँले जसरी मेहनत गरेर पैसा कमाइराख्नु भएको छ त्यसको सही सदुपयोग कुन क्षेत्रमा लगानी गर्ने, के गर्ने भन्ने कुरो यहाँहरूले बढी ध्यान दिएर गर्नुहोला, किनभने यो मौका सधैँ पनि आउँदैन। एउटा चिनिया उखान छ, अब हामीले 100 वर्षको प्लान गर्नुपर्छ। 1 वर्षको प्लान हामीले गऱ्यो भने बिउ मात्रै रोपिन्छ, 10 वर्षको प्लान गऱ्यो भने हामीले रुख रोपिन्छ र हामीले 100 वर्षको प्लान गर्नुपर्छ। 100 वर्षको प्लान के हो भनेको हामीले शिक्षामा लगानी गर्नुपर्छ। तपाईँ हाम्रा भाइ बहिनीहरूले नेपालमा पढ्दैछन्, हाम्रा छोराछोरीले पढ्दैछन् भने हामीले उनीहरूलाई हामीले कमाएको सबैभन्दा बढी पर्सेन्ट लगानी शिक्षामा लगानी गर्नुपर्छ। शिक्षामा लगानी गर्नु त्यो 100 वर्षसम्मको लगानी हो त्यो।
यस सहयोग उत्थान मञ्च पिकनिक कार्यक्रम आयोजना गर्नुहुने सहयोग उत्थान मञ्चका यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल एम्बेसीबाट प्रतिनिधिको रूपमा आउनुभएका अहिलेका वर्तमान कार्यवाहक राजदूत नेत्रबहादुर टन्डनज्यू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विजयादशमी 2071 सालको शुभकामना दिन चाहन्छु। मलाई यसपटक शुभकामना भन्दा पनि तपाईँहरू सबैलाई बधाई दिन मन लाग्यो, धन्यवाद दिन मन लाग्यो र अलिकति भए पनि खुसी बाँड्न मन लाग्यो। यस अर्थमा कि हामीहरू विदेशमा छौँ, नेपालको जस्तो माहौल यहाँ छैन, किनकि हामीसँग पिङ नै छैन।
अनि नेपालमा जस्तो मामा घर जाने, ससुराली जाने, अन्य छरछिमेकको घरमा गएर टीका लगाउने त्यस्तै किसिमको भागदौड पनि यहाँ छैन। यहाँ त हामी पसिना काटेर पार्कमा बसिरहेका छौँ र कसैले भनेको दुई चारवटा तिता मिठा शब्दहरू मात्रै सुनिरहेका छौँ। तर म तपाईँहरूलाई बधाई दिन चाहन्छु यस अर्थमा कि किनकि यसपटक हामीले राम्रै खसी किन्यौँ, यसपटक हाम्रा बच्चा बच्चीले राम्रै किसिमको नानाहरू लगाए, यसपटक हामीले हाम्रो बुवा मम्मीलाई आफूले चाहे जस्तो र भने जस्तो तरिकाले दसैँ मनाउनुहोस् भनेर भन्नु पाइयो। यदि हामीहरू विदेशमा हुने थिएनौँ, हाम्रो पाखुरो चलिरहेको हुने थिएन भने र हामीले दुई चार पैसा कमाउन सकिएको हुने थिएन भने सायद यो खुसी हामीले बाँड्न सकिने थिएन। त्यसैले गर्व गरौँ। ठिकै छ, हामी आज परदेशमा छौँ, भोलि देशमा फर्किनेछौँ, भोलि आफ्नो परिवारसँग मिल्नेछौँ र फेरि आफ्नै परिवार, आफ्नै बुबा मुमा, दाजुभाइ र साथीभाइहरूसँग मिलेर रमाइलो गर्नेछौँ। अहिले विदेशमा छौँ र पनि खुसी छौँ। यति धेरै नेपालीहरू जम्मा भएका छौँ र एकसाथ मिलेर दसैँ मनाइरहेका छौँ र हाम्रो यो खुसी, हाम्रो यो विश्वास र हाम्रो यो आत्मीयता सधैँ कायमै रहोस् भन्दै आज यस शुभकामना यही अन्त्य गर्न चाहन्छु। फेरि अर्को पटक, अर्को अर्को वर्ष यहाँहरू सबैलाई यसरी नै शुभकामनाहरू दिन पाइयोस् र यसरी नै खुसीहरू बाँड्न पाइयोस्। धन्यवाद।
हजुर, यहाँको परिचय दिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा चाहिँ रबिन कुमार श्रेष्ठ, घर नेपाल सङ्खुवासभा, पूर्वाञ्चल।
यहाँले परदेशमा हुनुहुन्छ, दसैँ कस्तो अनुभव गरिरहनु भएको छ त?
दसैँ हिजोसम्म चाहिँ यहाँ आएको हो जस्तो लागेको थिएन है। आज चाहिँ यहाँ आएर यसो नेपाली सबै दाजुभाइ दिदीबहिनीहरू देखेपछि आज चाहिँ आए जस्तो लागेको छ।
घर परिवारलाई के सन्देश दिन चाहनुहुन्छ दसैँको उपलक्ष्यमा?
घर परिवारमा पनि यस्तो अब यो साल छोरा टाढा भयो भनेर दुःख मनाउनु नगर्नु, अर्को साल फेरि मनाइहालिन्छ, त्यसै भन्न चाहन्छु।
हजुर नमस्कार।
नमस्कार।
यहाँ अहिले परदेशमा हुनुहुन्छ, आज टिकाको दिन, अनि कस्तो अनुभव गरिरहनु भएको छ त?
आज परदेशमा भएर पनि सबैजना यसरी भेला भएर दसैँ मनाउन पाउँदा रमाइलो लागेको छ, खुसी लाग्यो। म त टेक्सरको मार्फतबाट आएको नि यहाँ, त्यही भएर खुसी लाग्यो।
हजुर, अनि आफ्नो घर परिवारलाई दसैँको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ?
यही दसैँ शुभकामना, हामी यहाँ खुसी छौँ, रमाइलो मनाइरहेको छौँ, तपाईँहरू पनि मनाउनु होला। त्यही हो, अब आउन पाइनँ अहिलेको दसैँमा, त्यही हो नि, केही छैन।
हजुर धन्यवाद।
हजुर, thank you.
हजुर नमस्कार।
नमस्कार हजुर, ह्याप्पी विजय दशमी।
Thank you. अहिले तपाईँ परदेशमा हुनुहुन्छ अनि आज टिकाको दिन होइन, कस्तो अनुभव भइरहेको छ दसैँ?
एकदम चाहिँ मलाई चाहिँ आफ्नै गाउँघरमा जस्तो सायद मलाई लाग्छ अहिले म आफ्नो घरमा भएको फिल गरिरहेको छु। यति राम्रो जमघट भयो है एउटा पिकनिकको प्रोग्राममा। हामी अब नेपालीको महान चाड दसैँ, हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र युएईमा रहनुभएका सम्पूर्ण हाम्रो नेपाली साथीहरू सबैजना चाहिँ हामी एकजुट भएर आज यहाँ पिकनिकमा चाहिँ हामीले भव्य रूपमा मनाइरहेका छौँ। त्यसमा म धेरै खुसी छु।
हजुर नमस्कार।
नमस्कार हजुर।
यहाँ अहिले परदेशमा हुनुहुन्छ, दशैं कस्तो अनुभव गरिरहनु भएको छ दशैं?
अब जे होस् परदेशमा बसेर पनि यतिको रमाइलो गर्नु भने एउटा राम्रै हो, रमाइलो लागिरहेछ। जे होस् घरमा अब नेपालमा जस्तो त के हुन्थ्यो र होइन, अब परदेशमा बसेर पनि यतिको राम्रो गर्नु राम्रै हो, खुसी नै लागिरहेको छ।
तर आज रातो टीका चाहिँ लाउनु पर्ने, निधारमा रातो टीका देखिँदैन नि त टीकाको दिन।
यो मेरो फ्यामिली कारणवशले गर्दाखेरि रातो टीका लाउन सकिनँ, त्यसमा म आफैलाई पनि दुःखी छु।
सरी, त्यसको लागि घर परिवारमा के सन्देश दिन चाहनुहुन्छ?
घर परिवारमा भनेको हामी अब यता जसरी हामी खुसी छौँ होइन, उहाँहरूले पनि घर परिवार सबैले खुसीको साथ मनाउनु यस्तै हो। अब के गर्नु, हामी एक दुई मात्रै होइन, हामी लाखौँ नेपालीहरू छौँ परदेशमा होइन, सबैको परिवारले अब हाम्रो सँगै भएको जस्तो अनुभव गरेर मनाइदिनु होला दसैँ, त्यही नै हो। अनि अन्तमा सबैलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र
आदरणीय दर्शकवृन्द, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह र सुझावको लागि info@prabasionline.com मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै कार्यक्रमबाट म बुनु उप्रेती लगायत प्रवासी अनलाइन टिम बिदा माग्न चाहन्छ। नमस्कार।